वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। सम्पूर्णमा हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। अनि आजको यहाँको दिन शुभ रहोस्, मंगलमय रहोस्, यही कामना गर्दछु। र आज 2081 साल ज्येष्ठ महिनाको 13 गते आइतबारको दिन परेको छ। हामीले सूर्य देवतालाई आजको दिन सम्झनु पर्ने हुन्छ। जपा कुसुम संकाशम काश्यपेय महायुधम तमोरिम सर्व पापघ्नम पर्णतोस्मिन दिवाकरम। ओम घृणिम सूर्याय नमः। र आज हामी आजको पञ्चाङ्ग कस्तो छ र आज मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको कस्तो कस्तो प्रभाव चलिरहेको छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्दैछौँ। हजुरले हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिन हुन म अनुरोध गर्दछु। र यहाँको आफ्नो राशि कुन हो त्यो राशि पनि हेरिदिनु होला भन्दै अब लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ महिनाको 13 गते आइतबारको दिन र आजको दिन ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि साँझको 6:25 सम्म रहनेछ। तत्पश्चात चतुर्थी तिथि सुरुवात हुनेछ। वर्णित करण रहन गएको छ, मूल नक्षत्र रहेको छ, साध्य योग रहेको छ। त्यस्तै चन्द्रमाको राशि धनु राशि रहनेछ र आजको दिन चन्द्रमाको प्रभाव अथवा चन्द्रमाको दिशा भनेको पूर्व दिशा देखिन्छ। र आज जन्मिएका बच्चाहरू सबैको राशि धनु राशि रहनेछ। र अब लागौँ आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ, हाम्रो जीवन उचाइमा जाने हुन्छ, कार्य तीव्र गतिमा अगाडि बढ्ने हुन्छ। बच्चा बच्चीको कुरा होस्, हाम्रो दैनिक आम्दानीका कुराहरू हुन्, चाहे हाम्रो दैनिक कार्य सफलताका कुराहरू हुन्, हामीले आफ्नो जीवनलाई यदि ज्योतिषीय रूपमा अगाडि बढाउन खोज्यौँ भने अवश्य नै हाम्रो जीवन सकारात्मक बन्ने रहन्छ, कार्य सफलतामूलक रहने हुन्छ। र आजको दिन विशेष गरी औषधि सम्बन्धीका कार्यहरू, अस्पताल सम्बन्धीका कार्यहरू, त्यस्तै रोग निवारणका कार्यहरू सकारात्मक मानिन्छ। आजको दिन फलाम किन्नको लागि शुभ दिनको रूपमा मान्न सकिन्छ। यदि गाडी वाहनहरू किन्ने हुनुहुन्छ भने आजको दिन सकारात्मक रहने हुन्छ। र आजको दिन हामीले गर्नुपर्ने कार्यमा सूर्यसँग सम्बन्धित कार्यहरू दान गर्दा राम्रो हुन्छ। जस्तो रातो चिज, रातो वस्त्र, रक्त चन्दन, त्यस्तै हामीले गहुँको दान गर्यौं भने पनि सकारात्मक प्रभाव मिल्ने हुन्छ। र आजको दिन सरकारी कामहरू रोकिएका छन् भने सुरुवात गर्नलाई उचित मानिन्छ। यदि आजको दिन हामीले सरकारी कामकाजका कुराहरूलाई सुरुवात गर्यौं भने अवश्य नै सकारात्मक रहने हुन्छ र प्रतिफलमूलक रहने हुन्छ। र विशेष गरी आजको दिन दुईवटा काम हामीले गर्नु हुँदैन। पहिलो काम भनेको पश्चिम दिशातर्फको लामो दूरीको यात्रा अशुभ रहने हुन्छ। र पश्चिमतर्फ यदि तपाईँ आज यात्रा गर्दै हुनुहुन्छ भने धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ, यो नकारात्मक प्रभावमा रहने देखिन्छ। त्यस्तै कुनै विदाईका कार्यहरू अथवा विदाई सम्बन्धीका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन ती कार्यहरू गर्नु हुँदैन। र यी दुईवटा कार्यहरू आज यदि गरिएन भने हाम्रो जीवन सफलताको मार्गतर्फ लाग्ने हुन्छ। र अब लागौं मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको राशिफल आजको लागि कस्तो छ र आजको लागि गोचरको प्रभाव कस्तो छ, यहाँले आफ्नो राशि भए पनि हेरिदिन हुन म अनुरोध गर्दछु।
र मेष राशि। मेष राशिको लागि आजको दिन भाग्यले उत्तम वातावरण हजुरको लागि तयार गरिदिएको छ। यदि हजुरले आजको दिन सूर्य देवतासँग सम्बन्धित ग्रहका दानहरू गर्नुभयो भने अत्यन्तै राम्रो प्रभाव तपाईमा पर्न सक्नेछ। रातो वस्तुको दान गर्नु यहाँको लागि उचित रहन्छ। यदि यहाँले आजको दिन रातो वस्त्र, त्यस्तै रातो पुष्प, त्यस्तै रक्तचन्दन, त्यस्तै गहुँको दान पनि आजको लागि राम्रो मानिन्छ। महको दान पनि अति नै सकारात्मक फल दिने हुन्छ। र आजको दिन यहाँले आफ्नो जीवनलाई भगवानको मार्गतर्फ अथवा भगवानको सेवामा अर्पण गर्नुभयो भने अवश्य नै लाभकारी हुन्छ। माता पिता गुरुको सेवा र भगवानको सेवा यदि यहाँले आज गर्नुहुन्छ भने अवश्य नै तपाईको आजको समय कार्यलाई पनि सकारात्मक फल दिने रहन्छ। आजको दिन मेष राशिको लागि सकारात्मक प्रतिफल मिल्नुका साथै कार्य सम्पन्नतातर्फ लाग्ने देखिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। आजको दिन रोग व्याध वृद्धिको समय तपाईको लागि बन्न गएको छ। कार्यमा रोकावट, बाधा अडचनको योग तपाईको लागि पर्नेछ। भयले आज तपाईमा समस्या पार्ने देखिन्छ। अचानक रूपमा दुर्घटनाको योग तपाईको लागि पर्न सक्नेछ। आर्थिक नोक्सानको कारण मानसिक असन्तुलन हजुरको लागि पर्ने देखिन्छ। आज यहाँले आफूभन्दा मान्यजनहरूसँग सल्लाह गरेर मात्रै कुनै पनि कार्यहरूलाई सुरुवात गर्नुहोला, होइन भने आजको कार्य तपाईको सफलतामूलक रहने देखिँदैन। कार्यमा बाधा अवरोध देखिन्छ। आफन्तबाट नै धोका प्राप्तिको समय तपाईको लागि बन्न गएको छ। कतै कतै तपाईले आजको दिन नोक्सान र दुर्घटनाको योग पनि प्राप्त हुने देखिन्छ। वृष राशिको लागि आजको दिन सकारात्मक योग रहेको छैन। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। आजको दिन दाम्पत्य सुखको वातावरण हजुरलाई प्राप्त हुनेछ। आजको दिन श्रीमानले श्रीमतीको साथ र श्रीमतीले श्रीमानको साथबाट कुनै पनि कार्यहरू अगाडि बढाउनु भयो भने अवश्य नै लाभकारी रहनेछ। पार्टनरसिपका कार्यहरू यहाँको लागि राम्रो रहनेछ, अनुकूल रहनेछ, सम्पन्नतामूलक रहने देखिन्छ। र आजको दिन ऊर्जा वृद्धिको समय रहेको छ। आजको दिन साथीत्वको भावना वृद्धिको समय रहन्छ। आजको दिन आफन्तको साथ सहयोग यहाँलाई परिपूर्तिको वातावरण बनाउनेछ। दाम्पत्य सुखको अनुभव तपाईलाई प्राप्त हुनेछ। नयाँ उपहार आजको दिन प्राप्त हुने योग तपाईको लागि बन्न गएको छ। मिथुन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन रोग निवारणको समय बन्न गएको छ। आजको दिन खर्चमा कमी हुनेछ। उचित वस्तुको कारोबार हुनेछ। उचित वस्तु खरिद हुनेछ। भोलिको लागि लाभदायक बन्नेछ। आजको दिन प्रतिस्पर्धात्मक समय रहनेछ। प्रतिस्पर्धामा विजय हुनुहुनेछ। आजको दिन शत्रुहरू परास्त हुनेछन्। हजुरको साथबाट शत्रुहरू टाढा भाग्ने देखिन्छ। आजको दिन कर्कट राशिको लागि सकारात्मक समयको साथै आर्थिक आम्दानीको लागि, रोजगारीको लागि पनि सकारात्मक बन्नेछ। आजको दिन हजुरको कार्यमा अनुकूलता देखिन्छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन अनुकूल वातावरणको प्रभाव पर्नेछ। आजको दिन कार्य सम्पन्नता हुने देखिन्छ। आजको दिन हजुरको प्रेम सम्बन्धमा सकारात्मक योग बन्न गएको छ। प्रेममा लाभ वृद्धिको समय परेको छ। आजको दिन प्रेम प्रस्तावमा सकारात्मक प्रभाव पर्नेछ। सन्तानबाट पनि तपाईलाई राम्रो साथ र सहयोग प्राप्त हुनेछ। आजको दिन इच्छाएको वस्तु तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनको कामना तपाईको लागि राम्रो बनेको छ।
आजको दिन तपाईले जुन कार्य गर्न खोज्नु भएको छ त्यसमा पूर्ण रूपमा साथ र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सिंह राशिको लागि सकारात्मक समय बन्नुका साथै लाभयुक्त समय बन्ने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। आजको दिन जसलाई तपाईले विश्वास गर्नुभएको छ त्यो व्यक्तिबाट नै धोका प्राप्ति हुनेछ। आजको दिन परिवारमा नकारात्मक प्रभाव परिरहेको छ। आफन्तमा झैँ झगडाको वातावरण देखिन्छ। आजको दिन तपाईले जुन कार्य गर्न खोज्नु भएको छ त्यो रोकावट हुनेछ र आजको दिन सरकारी कामकाजका कार्यहरू रोकावटमा पर्ने देखिन्छ र आजको दिन सरकारी व्यक्तिसँगका कामहरू पनि रोकावटमा पर्नेछन्। यहाँको कन्या राशिको लागि आजको दिन सकारात्मक देखिँदैन। साथै आजको दिन यहाँले कुनै पनि नवीनतम कार्यहरू गर्दा सजग हुनुपर्ने देखिन्छ। आजको दिनको लाभ भन्दा हानिको योग बढी परेको देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन सकारात्मक प्रतिफलमूलक रहेको छ। तुला राशिले आज गर्न खोजेको कार्यमा लाभ वृद्धि रहनेछ। परिश्रमबाट मिठो फल हजुरले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तुला राशिका सम्पूर्ण कार्यहरू सकारात्मक बन्ने देखिन्छ। भाग्यले केही रूपमा साथ दिनेछ। परिश्रमले यहाँलाई अगाडि बढाउने हौसला मिल्नेछ। आजको दिन लेखन कार्यहरू, त्यस्तै हजुरको आजको खेलकुदका कार्यहरू पनि सकारात्मक मूलक रहने देखिन्छ। आजको दिन तुला राशिले गर्न खोजेको कार्यमा साथ र समर्थन मिल्दा आफ्नो कार्य हौसलामूलक र सकारात्मक प्रतिफल दिने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक देखिन्छ। भोलिका कार्यहरू अगाडि बढ्नेछन्। यहाँले जुन कार्यमा लगानी गर्ने सोच बनाउनु भएको छ अवश्य नै त्यो कार्य सफलतामूलक रहनेछ, अगाडि बढ्नेछ र यहाँको छिमेकीसँगको सम्बन्ध पनि राम्रो बन्नेछ। साथै यहाँले अनुसन्धानात्मक कार्यमा पनि सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिन विशेष गरी अचल सम्पत्तिबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र आजको दिन वृश्चिक राशिको लागि सकारात्मक दिन बन्नुका साथै कार्य सम्पन्नतातर्फ लम्कने देखिन्छ र आजको दिन वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरी आर्थिक लगानीका कार्यहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ भने अध्ययनका कार्यहरू पनि सकारात्मक बन्नेछन्, सोचे अनुसार अगाडि बढ्ने देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन कार्य सम्पन्नता र आर्थिक क्षेत्रमा प्रगतिको वातावरण बनाएको देखिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन बलवान समय पर्न गएको छ। कार्य पूर्ण रूपमा सफलमूलक रहनेछ। आजको दिन यहाँले सोचेका कार्यमा लाभ प्राप्तिको योग बनेको छ। आजको दिन उच्च स्तरीय व्यक्तिसँग तपाईको सम्बन्ध राम्रो बन्नेछ। परिवारसँग बसेर मिष्टान्न भोजनको व्यवस्थापन तपाईको लागि पर्न गएको छ। रोग निवारणको समय पनि तपाईको लागि देखिन्छ। धनुराशिको लागि आजको दिन कार्य उच्च स्तरीयमा अगाडि बढ्नेछ। साथै धनुराशिले आज आफ्नो जीवनलाई नयाँ मार्गमा लैजाने डोराउनु पर्ने देखिन्छ। धनुराशिले आजको दिन आफन्त र आफ्नो परिवारसँग समय बिताउने दिनको रूपमा रहन गएको छ र आजको दिन धनुराशिको लागि उचित समय रहने देखिन्छ, जसकारण सकारात्मक प्रतिफल धनुराशि भएका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशिको लागि आजको दिन खर्चको दिन रहन गएको छ। विरोधको आभास तपाईलाई प्राप्त हुनेछ। आफन्तले नै आज तपाईलाई धोका दिनेछन्।
तपाईको कार्यमा रोकावट कसरी गर्न सकिन्छ त्यो योजना बन्नेछ। साथै आजको दिन टाढाको नरमाइलो यात्रा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज यहाँले गरेका कार्यमा रोकावट हुने दिनको रूपमा रहन गएको छ। नवीनतम कुनै पनि कार्यहरू यहाँले नगर्नुहोला। यदि यहाँले आज कुनै कार्य गर्नुभयो भने त्यो कार्य लाभमूलक रहने छैन, नोक्सानमूलक रहनेछ। त्यसैले मकर राशि भएका व्यक्तिहरूले आजको दिन विशेष विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन मकर राशिको लागि नकारात्मक प्रभावमा रहन गएको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन विजय प्राप्तिको दिन बनेको छ। आज यहाँले आफ्नो कार्यलाई अगाडि बढाउनुहुनेछ, इच्छाको पुरा हुनेछ, कार्यमा सफलता वृद्धि रहनेछ। आजको दिन सन्तानको साथ पनि अनुकूल रहनेछ र यहाँको लागि आजको दिन प्रेम सम्बन्ध पनि अगाडि बढ्नेछ। रोजगार प्राप्तिको योग तपाईको लागि बन्न गएको छ। व्यापार व्यवसायमा तपाईले उचित फल प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूको लागि आजको दिन सफलतामूलक, रमाइलोमूलक रहनेछ र आज यहाँले गरेका कार्यमा सम्पूर्ण आफन्तहरूको, साथीभाइको साथ र समर्थन प्राप्तिको दिन बन्न गएको छ। आजको लागि कुम्भ राशि उत्कृष्ट समय रहने देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन कार्य सफलतामूलक रहनेछ। कार्य सिद्धिको योग बन्न गएको छ। रोजगारीको क्षेत्रमा यहाँले पूर्ण फल प्राप्ति गर्न सक्नुहुनेछ। परीक्षा दिँदै हुनुहुन्छ, अवश्य नै तपाईको लाभ अथवा सकारात्मक फल मिल्नेछ। कुनै रोजगारीको लागि तपाईले फर्म भर्दै हुनुहुन्छ, अवश्य नै तपाई सकारात्मक दिनमा फर्म भर्दै हुनुहुन्छ र यहाँको कार्य सफलतामूलक रहनको लागि आजको दिन यहाँले नवीनतम कार्यमा सुरुवात गर्नुपर्ने देखिन्छ। यहाँले आफ्नो जीवनलाई आजको दिन हौसलामूलक रूपमा अगाडि बढाउनुहुनेछ। उच्च स्तरीय व्यक्तिले तपाईलाई साथ र समर्थन गर्नुहुनेछ। आजको दिन सरकारी कामकाजका क्षेत्रहरू अनुकूल बन्नेछन्। सरकारी व्यक्तिसँग गरेका कामहरू पनि तपाईको लाभमूलक रहने देखिन्छ। आजको दिन मीन राशिको लागि सकारात्मक समय मान्न सकिन्छ। यो त भयो आजको सम्पूर्ण राशिहरूको के कस्तो अवस्था रहेको छ र हामीले दैनिक रूपमा राशिफल प्रस्तुत गरिरहेका छौँ। दैनिक रूपमा हामीले ज्योतिष, वास्तु तथा भागवत सम्बन्धीका जानकारीहरू दिने उद्देश्यले हामीले यस युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिरहेका छौँ। यहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।